पपकर्न
यिनीहरूलाई पनि खाऊ भन न।
सिस्टर, पपकर्न खान आइज।
अँ।
भटमास, मही।
यति मात्रै खाने।
ओके,
अर्को हरियो खालको भटमास छ, त्यो पहेँलो भटमास मिठो रहन्छ।
सलोमीले भटमास लग्यो। सलोमी, सलोमी, भटमास लिन आइज। यति हो आधी किलो।
पुरिहाल्छ भने कसले खान्छ र ल।
हाम्रो गाउँको जस्तो मिठो चाहिँ नहुने है।
त्यो जति तरको हरियो चाहिँ मिठो हुन्छ, यो चाहिँ मिठो हुँदैन। मैले हेरेर यो मिठो हुँदैन भनेर नदिएको।
त्यो उता थियो हरियो थियो नि अर्को, त्यो त 100 रुपियाँमै लैजा भन्दै थियो, तर यो अलिक ठुल्ठुलो देखेछ यो।
के गर्नु अनि त्यो चाहिँ ल्याउँछ नि। के हो
सलोमे
मिठो छ यहाँ।
आइज।
त्यो हरियो चाहिँ मिठो हुन्छ, यो मिठो हुँदैन। यो र कालो सुकेको भटमास बनाउनु रहेछ, त्यो ठिकै छ। मकै पनि लगाएको छैन, केही पनि लगाएको छैन।
मही, मकै, भटमासको कोसा मेरो फेभरेट हो यो। लोकल भालेको मासुको सुप ढिँडो पनि फेभरेटै हो मेरो।
यहाँ चाहिँ मलाई त आजलाई पुग्यो। अब भोलि मात्रै खाने यति गाह्रो छ। तपाईँहरूलाई चाहिँ खाना पकाइदिनु पऱ्यो।
मैले यति खाएर चाहिँ अघाउँछ होला।
खानुपर्छ बाबाले लिएर भने, बाबाले ल्याएको होइन
के
सामान।
यो त म खाइसक्छु नि,
या।
खाना खायो भने थोरै खाउँला।
अर्को मात्रै हो, तिनजनालाई थोरै थोरै पकाइदिन्छु।
सलोमी र यस्तोले खान्छ होला नि, किन तिनीहरू
मैले अलिक धेरै खाएको छु।
त खाएको छैन।
पौडी खायो
हामी त बाहिर खायो, तिनीहरूले दिनभरि खाएको छैन होला नि त। यस्तोलाई ड्रेस किन्नु भनेको छ अरे,
हँ?
के को ड्रेस?
कोट।
अनि छ त त्यही कोट।
त्यो हुँदैन,
अनि जस्तो छ त्यसलाई जस्तै लाउने, के गर्नु? कसो हुँदैन,
लुगो लगाएको किन्नुपर्छ अरे।
लुगा हाले भइहाल्यो नि।
अहिले त्यो नडर्ने अर्को खालको नजल्ने खालको लिएछ अरे। त्यो पहिले त्यो के केमिकल ल्याबमा के के जल्ने खालको लुगा नलाउ, त्यस्तो जल्छ भन्छ अरे।
बिकाउको लागि नि अब
अरू कतिले
कम महँगो हुन्छ त त्यो।
नि बाहिर 1000 1000 भनेर होइन,
अँ।
कति समयभित्र लाऊ भनेछ।
Next week.
मङ्गलबार बुधबार दुई दिन लाउनुपर्छ कि मङ्गलबार बुधबार मात्रै लाउनुपर्छ त?
दुइटै दिन।
अरूले पनि बाइक किनेछ अरे, हुँदैन भने अरे। लोगो लगाएको अहिले अब लेटेस्ट किन्नु पऱ्यो भनेछ।
त्यो त त्यहीँ सिलाएको त हो नि।
कहाँ पाउँछ अरे त्यो?
ग्लास हाउसमा पाउँछ अरे।
त्यही भित्रै?
त्यही।
ए त्यो तिम्रो टी सर्ट लिएको ठाउँमा होला हो।
होला। खै होला, अँ होला।
गिलास हाउस भने तिमीलाई टी सर्ट ल्याइदियो नि हामीले गएर त्यही ठाउँमा।
फोटो पनि खिच्न बिर्स्यो है, भोलि चाहिन्छ भनेछ। त्यही अर्कै फोटो लगिदिन्छु म त।
भोलि अलिक कति हो, भोलि अलिक चाँडो जाने अनि फोटो खिचेर त्यतै जाउँला,
त्यस्तो पो। ल ल।
बौद्धमा जाउँ। अनि
खाना चाँडै खानु अनि
त्यहाँ लगेर तिमीलाई म फोटो खिचिहाल्छु।
10 बजीतिर हिँडी पाइहाल्यो नि अब त।
10 बजे।
मेरो हातले भए म गरिदिन्थेँ कि, यो देब्रे हातले छुन नहुने
कुन मेम साहबलाई बोलाउने र त यस्तो काम?
साहबलाई बोलाउनु।
एउटा मेम साहबलाई बोलाएर गरिदिउ त भन्नु त गर्छ गर्नु त।
कस्तो नमिठो रहेछ है यो त। त्यो हेर्दै मलाई मन नपरेको यो भटमास। तपाईँलाई खाने इच्छा छ भने म चाहिँ हेर्दैमा ठुल्ठुलो भयो भन्दैमा राम्रो हुन्छ भने सानो हुन्छ तपाईँ त।
ठिकै हो त, हाम्रो गाउँ जस्तो मिठो गुलियो छैन। किन भन्दा छिपेको होला क्या, छिपेर यस्तो।
अर्को छिप्यो भने मिठो हुन्छ त।
अब हाम्रोतिर भदौ असोजतिर यस्तो दामी फल्छ नि, त्यो चाहिँ मिठो हुन्छ। कोसा
ठिकै लाग्यो उतातिरको पनि मलाई त त्यस्तो मिठो जस्तो लाग्यो।
फ्रेस फ्रेस खायो भने त मिठो हुन्छ नि।
यहाँको कालो भटमास जस्तै टाइपको रहेछ उताको भटमास, त्यो सानो सानो टाइपको।
रातो हुन्छ हौ, त्यो चिनीमा बनाउने
मलाई त्यस्तो मन पर्दैन,
रातो मिठो हुन्छ, मिठो हुन्छ।
त्यो हरियो मिठो लाग्छ मलाई त। यो चाहिँ पहेँलो खालको रहेछ क्या, यो चाहिँ वर्षा पाउँछ यो पहेँलो खालको, यो पहेँलो, यो हरियो खालको हेऱ्यो भित्र हरियो भएको मिठो हुन्छ,
पहिले हामी गाउँमा आउँदा त कत्रो कत्रो फल्थ्यो भनौँ, यत्रो यत्रो ठुल्ठुलो कोसा फल्थ्यो है हाम्रो पालोमा।
यो पहेँलो खालको। अब आज चाहिँ लौका पकाइदिन्छु है। लौका मिठो हुन्छ, मलाई त मिठो लाग्छ कलिलो लौका छानेर ल्याएको।
तिमीहरू पनि लौका भेन्टा काट्यो भन्थ्यो कहिले हिजो हिजो कि आज, हिजो के अरे आजै होला,
को तिमी को तिमी
रामु तिमीले
खाएको रे?
काट्यो अरे बिहारमा
कहाँको? ए
तरकारी काट्न लागे बिरामीहरू जतिलाई
ए काम लगाएको होला नि त, एक्सर्साइज गर्न लगाएको होला नि त।
लौका सौका लौका सौका काटेर त्यसपछि आएर सुते अरे।
उसलाई झन् लौका मन पर्दैन है, लौका भर्ती तरकारी नै मन पराउँदैन भन्ने। तरकारी नभएपछि डल्लो भात मात्रै खाने होला, भात नरोच्ने मान्छे। तपाईँ त बच्चा जस्तै हुनुहुन्छ के, सबै कचाएर भुइँभरि।
बच्चै त हो म,
बुढो बच्चा चाहिँ हो, त्यहीको बुढो हो नि।
जवान बच्चा।
80 पुगेर बसिरहेको।